म चाहिँ यो कालसिङ्के, मम्मी बिरामी हुनुहुन्छ, त्यही भएर चाहिँ मैले जडीबुटी खोजेर औषधि बनाइदिँदैछु साथीहरू। कालसिङ्के यति भेट्यो त, अरू त छैन यहाँ। पुरै अब चाहिँ खासै सिजन पनि होइन यो कालसिङ्कीको। कालसिङ्कीको पछाडि चाहिँ यस्तो यो सिङ्का कालो, अनि पछाडिको भाग चाहिँ यस्तो सेतो हुन्छ, अगाडिको चाहिँ यस्तो निलो हुन्छ, के अरे सरी हरियो हुन्छ। कता देखेको थियो, यहाँ रहेछ। यस्तरी बसेको हुन्छ कालसिङ्की। यसले चाहिँ यो खाना मिठो भएन, ग्यास्ट्रिकहरू यस्तो यो ग्यास्ट्रिकहरू अनि पेट दुखेको, ढाड दुखेको, पखाला लागेको सब सन्चो गराउँछ यसले चाहिँ। यति भइरहेको छ। यो चाहिँ यसलाई चाहिँ अरूमा मिक्स गर्ने हो। बस्नेलाई चाहिँ के भयो तिमीहरूलाई? पाती टिप्न लगाइदिएको छु। बस्नेले पाती टिपेपछि अब चाहिँ यसको मन्टा अझै राम्रो चाहिँ यता रहेछ। यति भयो भने चाहिँ अनि धेरै चाहिँ खानुहुन्न फेरि। यो हो असुरो। अब छ यसको, यो चाहिँ मलाई यसको खासै यो यसको नाम चाहिँ आउन मलाई, के भन्नुहुन्थ्यो मम्मीले, नाम चाहिँ आउन, तर यो चाहिँ मलाई चाहियो भने चाहियो यसको यो होइन, यसको छुट्टै जर आउँछ कि। सानो ल्याइन त मैले। यसको गानो चाहिँ यस्तो छ साथीहरू। यसले चाहिँ मलाई ठ्याक्कै नाम चाहिँ आएन, खस्यो। मलाई चाहिँ यसको ठ्याक्कै नाम चाहिँ आउँदैन। जर एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। यो पनि औषधि हो।
तितो हुन्छ दिदी।
बस्नु न, तितो हुन्छ। कति साह्रो भयो। हेर त्यो नखान्छ है कस्तो तितो।
खानु पहिला।
यो पानी है चाहिँ क्या हुन्छ?
होइन ल छिटो खानु त, पकिन्छ।
माथि हो
हामीले पनि चाख्यो।
सबै मिक्स गरेको
कहाँ चाहिँ लागेको हो कि
सट्टै पार्नु हो क, त्यही हो।
हो क ऊ त काले सिन्की अनि त्यो के अरे
ले त पानी के पानी खान्छ र
भएन पहिला त खानु, होइन त खानु त पहिला
पहिला त ले।
खानु खानु
मैले यसमा के राखेको का
चटचट्टै पार्नु। ए हो घर ब्ल्याङ्केट ओढेर सुत्नु अब
के छ अझै खानु।
तैँले। जे पनि आमाकै तिउब्रे खाने भए केही चाहिँ भएन।
यो के हो यस्तो? आलु के हो? क्या दबाई ल्याउनु पर्छ क्या दिनु जाने के भन्छ त्यो ढाड दुखेको
के को दबाई? औषध ल्याउनु भन्ने
त्यो बर्खान्छ
अझै सन्चो भएन त औषध खाएर नि।
कहाँ जरुरी एकतिर बिमारी एकतिर सन्चो हुन्छ त नि।
मेरो फेसमा यस्तो के आयो आयो, यस्तो मसिलो के अरे यो यो यो।
प्याज काट्छ जाऊ, प्याज।
तपाईँले त पिरै भएन है। अनि भएन किनकि यो पानीमा भिजाएर हो। पानी भिजाउने भने यसको पिरो पुरै जान्छ। त्यही पनि यहाँ गइसक्यो।
साथीहरू, आज चाहिँ मैले पुरी पनि बनाएँ। आज चाहिँ म यहाँ के भन्छ काँक्रो र आलुको अचार बनाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ बेसार भर्खर राखिनँ, बेसार चाहिँ लास्टमा खराएर राख्ने भनेर, त्यही भएर यति नै हो आज चाहिँ। यो आजको खाजा चाहिँ यति सिम्पल, कस्तो सेतो देखेको तर यो चाहिँ रातो छ फेरि। त्यही हो, म चाहिँ राम्रोसँग मिक्स गर्छु।
हजुर।
कस्तो लाग्यो है? खाउ त।
टाउको अलि जाऊ।
अचार मिठो कि रोटी मिठो? मम्मी घरै खेलौँ क दाइ?
खेल घाँस काट, दुई ढोके घाँस काट्यो।
दाइ घरै खेलौँ क नजानु। कस्तो जाने छैन हो र त्यति खेल्न पनि। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई आजको न्यू ब्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू ब्लगको स्टार्ट गरेको छु। साथीहरू, सधैँको जस्तै आज पनि फेरि हजुरको सामुन्ने नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ सटरडे, आज चाहिँ दिउँसभरिको काम चाहिँ मेरो खासै केही भएन, कपडा धुने नुहाउने त्यही नै हो होइन। शनिबारको काम चाहिँ त्यति काम चाहिँ छैन हाम्रो गाउँतिर, खेतबारीमा काम गर्ने त्यति कामहरू चाहिँ छैन, सबै भइयो। अहिले चाहिँ अब चाहिँ बर्खा स्टार्ट भइसक्यो साथीहरू, बर्खा लाग्यो। गाउँघरमा यति हरियाली छ साथीहरू, हेर्नुहोस् यस्तो हरियाली छ। दिउँसोमा चाहिँ फेरि जति हरियाली भए पनि गर्मी चाहिँ खतरा बढेको छ। यति गर्मी छ, यति गर्मी छ, त्यसको त कुरै छोडौँ, त्यो त भनेर साध्य लाग्दैन। गर्मी कति छ भन्ने त हजुरहरूलाई पनि थाहा नै छ होला, सबैकोतिर अहिलेको यो सिजनै गर्मी हो होइन। हजुरहरूतिर पनि लास्टै गर्मी छ होला हजुरहरूको घरतिर नि। त्यही नै हो। आज चाहिँ शनिबार, आज चाहिँ सुतेर नुहाएर र कपडा धोएर मात्रै गयो आजको दिन। त्यस्तो विशेष चाहिँ केही भएन। म चाहिँ यतिखेर घाँस काट्न जाँदैछु साथीहरू। कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने म हो सृजना नेपाली फ्रम गुल्मी। म चाहिँ गुल्मीदेखि भिडियो बनाउँदैछु साथीहरू। मेरो फेसमा यस्तो पिम्पल चाहिँ थिएन, अहिले चाहिँ यस्तो यहाँ मेरो यस्तो भयो, यहाँ यस्तो भयो, यस्तो पिम्पलहरू आएको मेरो फेसमा। के गर्दा ठिक हुन्छ क्या? छि, खोल्सा खाल्सीतिर आउने नि कस्तो अजिब गरेको किराहरू कराउँछन्, कस्तो मजा लाउँछ हौ मलाई त होइन। त्यस्तो के आनन्दको। मेरो डोको चाहिँ यता यति धेरै यति ठुलो छ है,